Guys, welcome back to my another video है। सो I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। र आज चाहिँ म हाम्रो चिनेको एकदम राम्रो दिदी हुनुहुन्थ्यो यहाँ माथिको दिदीको चाहिँ बाजे खस्नु भएछ है। म चाहिँ त्यहाँ बाजे खसेकोमा मलामी गएर आएको, अनि माथि मलामीतिर त भिडियो बनाउनु पाएन, पाइँदैन नि त, त्यही भएर त्यहाँ चाहिँ नबनाएको। अनि मलामीमा फेरि यो चाहिँ फ्रुटी र बिस्कुट खानु जानु छ, गएर आएछ भन्नुहुन्छ होला फेरि, किनकि बाबा बाबा हुन्छ, बाजे बाजे हुन्छ। मैले पनि बाबा बाजे गुमाएको छु नि त, पीडा कस्तो हुन्छ हामीलाई पनि थाहा छ, त्यही भएर मैले गएको है। अनि यसो आउँदाखेरि चाहिँ यसो गाउँको भ्यू तपाईँहरूलाई देखाइदिउँ भनेर भ्लग बनाएको है। गाउँको भिडियो हेर्नु, गाउँको भ्यू हेर्नु सक्नुहुन्छ। मौसम ऐसा लग रहा है कि दिल गार्डन गार्डन हो रहा है यार। माथि पानी पर्नु आँटेको छ, यहाँ 140 डिग्रीको घाम लागिराखेको छ। आम्मामा, कस्तो। अनि यहाँतिर त सबै धान रोपिसकेको छ है हाम्रो। आज आली तास्नुपर्ने छ गएर। अब यसो यहाँ मरौमा आएको थिएँ, अब म पनि गएर दाउरा चिर्नुपर्ने छ। 28 गते फुच्चेको बर्थडे छ, मेरो भतिज, मेरो दादाको छोरा है, 28 गते बर्थडे छ, त्यही भएर काम चाहिँ सकिहाल्नु पर्ने छ। अब अहिले गएर आली लाउने, दाउरा चिर्नु छ, घरमा निकै छौँ, आली लाउनु अलिकति छ, लगभग 6 कट्ठा जतिको छ, त्यहाँनिर भत्किएको भत्किएकोमा आली हाल्नुपर्ने छ। अनि त्यो दाउरा चिर्नुपर्ने छ बर्थडेको लागि है। दाउरा हिजो लिएर आइसकेको। सो त्यो गर्मीले म चाहिँ फाँक भएको छु। सो त्यो नराम्रो देखेको छ भने नराम्रो कमेन्ट नगरिदिनु होला। I hope तपाईँहरूले राम्रै कमेन्ट गर्नुहुन्छ, राम्रै सपोर्ट गर्नुहुन्छ, मलाई थाहा छ है। गाउँको भ्यूहरू चाहिँ यस्तै छ। यो चाहिँ लेटाङ मोरङको के भन्छ, यो माथि चाहिँ न्यौपानी चोक, यहाँ चाहिँ बाल केन्द्र भन्छ है, बाल केन्द्र। यो चाहिँ हाम्रो दिदीको बेस्ट फ्रेन्डको दिदीको घर है। यो के हो पो हरियो, मैले नै बिर्सेँ। अनि यता टमाटर काम गर्दै हुनुहुन्छ। कपाल के साह्रो हावाले उडाएको लुहुहरू मान्छेहरू यार स्कुलबाट आइसक्यो, चलिरहेको रहेछ। र त्यही हो गाइस, भिडियोको क्लिप्सहरू हेर्दै गर्नु होला, म हालिदिने गर्छु है। गाउँको भिडियो भ्यू त हेरिहाल्नुभयो होला है। अहिले चाहिँ म घर पुग्न लागेको छु। यहाँ हाम्रो आफ्नै सँगै हिँडेको दाइले फ्रेस हाउस र किराना पसल खोलेको रहेछ क्या। सुजन दाई, सुजन दाई चाहिँ अहिले हुनुहुँदो रहेछ। उसको बहिनी गीतको बसिराख्नु भएको छ बुन। सो त्यही हो, अब सिधै घर जाने हो। घर जानमा ऊ तल आएर घाम यस्तो लागिरहेछ, घाम यस्तो लागिरहेछ, यस्तो डढेर कालोमा कालो भएर छु यहाँ। सो त्यही हो गाइस, घर पुगेर भेटौँ है त। घर पनि आइसकेको छु। यहीँ दाउरा चिर्नुपर्ने हो हिजो लिएको है। त्यहाँदेखि दिदी टिकटक बनाउँदै हुनुहुँदो रहेछ मस्त। अनि हामी चाहिँ धान रोप्नुपर्ने ठाउँ चाहिँ यही है। यहाँदेखि सिधा तेर्सो परसम्म रोप्नुपर्ने यार अहिलेसम्म। सो गाउँको भ्यू कस्तो लाग्यो हेर्नुभयो होला, भनिदिनु है त, कस्तो लाग्यो कमेन्ट गर्नु होइन। चार्ज गर्नु सकिँदैन, यस्तो यस्तो जिन्दगी छ अनि।
अब देख सकते
बर्थडे चाहिँ यही नानीको है, कालु। ए।
देख सकते हो यहाँ पर
टिकटक, आम्मो, टिकटकर। यता हेर्नु त, टिकटकर कर्नर हेर्नु, आम्मो, गाँजा यता हेर्नु न मजाले।
नो।
ए, गाँजा साजा लगाएर। So thank you for watching video है गाइस। सबैजना सब्सक्राइब गरिदिनु होला। गाउँको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। सो अर्को भिडियोमा भेट्नेछु।